नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई, तपाईहरूलाई आज मैले यस महाकाल बाबाको परिसर प्राङ्गणबाट भनौँ है, तपाईहरूलाई एउटा भिडियो प्रसारण गर्न गइरहेको छु। जस भिडियोमा तपाईहरूले देख्नुहुँदैछ होला, यति लामो लाइन है, लाइन एकदमै लामो छ। यो लाइन हुनको कारण अहिलेको जो साउन चलिरहेको छ, त्यो साउनको चाहिँ दोस्रो सोमबार भएको कारणले गर्दाखेरि अहिले साउन बारिरहनु भएको जति पनि श्रद्धालुहरू, भक्तजनहरू हुनुहुन्छ, उहाँहरू जल चढाउन भनेर चाहिँ आउनुभएकाहरू हुन्। र हामी पनि सहपरिवार अहिले यसरी नै शङ्कर भगवानको शिवलिङ्गमाथि जल चढाउन भनेर यस प्राङ्गणमा आएका छौँ। र हेर्न सक्नुहुन्छ साथीहरू है, बाँदरको पनि लाइन लागिरहेको छ होइन, तादाद छ यहाँनिर, तपाईँहरूले देखिरहनु भएको हो यो चाहिँ। र एउटा मनोरञ्जनको लागि मात्र मैले यो पनि तपाईँहरूलाई पेस गर्न गएको हो साथीहरू। र साथीहरू है, हेर्नुहोस्, अहिले जति पनि यहाँनिर श्रद्धालु भक्तजनहरू जल चढाउन भनेर यहाँनिर लाइन लाग्नु भएको छ, उहाँहरू यहीँको बासिन्दाहरू मात्र नभएर बाहिर बाहिरबाट पनि आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो हो, सबै बाहिरबाट आउनुभएकाहरू पनि छन् यहाँ होइन, टाढोबाट आउनुभएकोहरू छ, मधेसकाहरू हुनुहुन्छ। र हेर्न सक्नुहुन्छ साथीहरू, अहिले यो साउनको महिना। र साथीहरू है, तपाईँहरूले यस्तो भिडियोहरू बिचैमा छोडेर जानुहुन्छ होइन, मलाई जहाँ किनभने यो लाइन मात्र लागेको किन हेर्नु भनेर सोच्नुहुन्छ तपाईँहरूले होइन। तर तपाईँहरूले यो लाइन किन लागिरहेको छ, कति लाइन छ भनेर तपाईँहरूले यसको चिन्तन मनन र यसलाई विचारहरू गरिदिनु हुँदैन है। हेर्नुहोस्, धर्म भनेको धर्म हुन्छ है। हेर्नुहोस्, आफ्नो मनभित्र जति पनि हामीले साँचेको कल्पना परिकल्पनाहरू हुन्छ, ती सबैलाई साँचो बनाउनको निम्ति भनेर भगवान्प्रति आस्थाहरू राखी जति पनि श्रद्धालुहरू यहाँ आउनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूको विषयमा बुझ्न सक्नुहुन्छ साथीहरू। र साथीहरू है, तपाईँहरूलाई मेरो यो भिडियोहरू राम्रो लाग्यो भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। हुन त मैले त्यति राम्रो भिडियो बनाउन जान्दिनँ, जस्तो बनाउँछु त्यस्तै भिडियोहरू हाल्ने गर्छु है। तर मैले कुनै प्रकारको मिर्च मसालाहरू हालेर बनाउँदिनँ। मैले जस्तो छ, जो सत्यको तथ्य छ, त्यसलाई नै ल्याउने कोसिसहरू गर्छु। हुन त अब अहिले जति पनि युट्युबमा चलेको भिडियोहरूमा जति मसाला हाल्यो त्यति मिठो भिडियोहरू है, मान्छेलाई मनोरञ्जन मात्र चाहिएको छ अहिले। यो यस्तो भावनात्मक भिडियोहरूलाई मान्छेले त्यति रुचाउँदैन होइन। जो सत्य छ त्यो सत्यहरूलाई जस्तोको त्यस्तै पस्किएर दिँदाखेरि मान्छेले अलिकति नुन नलागेको सब्जी सरहै ठान्छ होइन साथीहरू। तर मैले जानेकै यति नै हो साथीहरू।